मालागा सिटी नजिकको मिखास भन्ने गाउँ हो, जहाँ चाहिँ कालो टुरिस्टहरू
यताको खिच्नुहुन्छ भने यता
कालो।
अरे भाँचेला, सरी बेबी। ए लु भयो।
Sir, how much for one ride?
It's €25.
25 euro. How many minutes? तर यो भित्र चाहिँ चर्च रहेछ। यहाँ गएर चाहिँ तपाईँले प्रे गर्नु भने चाहिँ तपाईँको मनले इच्छाले चाहेको कुराहरू होइन।
अँ।
ल साथीहरू, लु पछाडिको पहाड हेर्नु भन्छ नि, पहाडको फेदमा होइन घरमाथि घर छ, एकदमै रमाइलो। तपाईँको गाउँ चाहिँ एकदम रमाइलो रहेछ। तपाईँले हामीलाई पहिल्यै बोलाउनु पर्ने, ज्वाइँ चेलाई के पहिला किन नबोलाउनु भएको भएर?
मेरो राम्रो ठाउँमा सबैलाई नदेखाउँ भनेर नि अलिकति सेक्रेट राखेको।
लास्टमा हेर्नुहोस् त, कति राम्रो गाउँ, कति राम्रो गाउँ छ होइन, दामी, ब्युटिफुल।
यो ठाउँ कस्तो लाग्यो?
अब हामी चाहिँ नगर बस चढेर चट्ट माथि भेटेर जाँदैछौँ होइन? हामी नगर बस चढेर भेटेर जाने होइन।
नगर बसको कति छ?
ल अब बस टाइम हेर्दैछ। हाम्रो टुर गाइड उता छ, टुर गाइडले चाहिँ चट्ट
रातो लाउने चाहिँ टुर गाइड हो, टुर गाइड होइन, रातो लाउने मान्छे चाहिँ।
टुर गाइड हजुर, मेरो साली नानी हजुर, अनि
ए 20 मिनटमा आउने रहेछ, 20 मिनट लाग्ने रहेछ। हिँड्नु 20 मिनटमा त सेन्टर पुगिन्छ।
मेरो साली नानी यता होइन। ल लु सबै चढेर बस चढेर कहाँ जाने हामी?
मिखास मिखास गाउँ,
मिजास मिखास
हामी मिखासबाटै आएको, मिखासै होइन तर
ए
मिखास गाउँ जाने हामी।
यसलाई फङ्केरोला भन्छ। यो हामी डाँडा गाउँ
गाउँतिर डाँडा।
तपाईँलाई झन् पक्का धरान लाग्छ। अहिलेको डाँडा क्या सेतो डाँडा।
अब
धरा है, भेडेटार जाने हो, भेडेटार।
भेडेटार जाने, भेडेटार।
भेडेटार जाने हो, भेडेटार।
ल यहाँ बस चढेर चाहिँ हामी भेडेटार जाँदैछ है गाइस। तपाईँहरूलाई उहाँको दृश्य पनि देखाउने नै छु। हाम्रो बस आइसकेको छ, अब बसबाट चाहिँ चरर रमित हेर्दै गइन्छ। कहाँ भएन? ल
क्यामेरामा
ल बस पनि युकेको जस्तै रहेछ। बस चाहिँ युकेको जस्तो लाग्यो गाइस, मात्रै फेयर चाहिँ एकदम सस्तो लाग्यो। के अरे कति अरे सबै?
1 युरो 60 सेन्ट।
1 युरो 60 सेन्ट। कति छ डिस्टेन्स, कति लानुपर्छ हामी?
छजना
15-20 मिनट। ल 15-20 मिनटको लागि जाने बाटोलाई हामीले 1 युरो कति 60 सेन्ट तिर्यो है साथी हो।
60 सेन्ट।
बसको यात्रा गर्दैछ।
बसमा गाडी कन्डिसन छ, गाडी आफ्नो गाडी।
फिङ्गेरोला तपाईँहरूलाई बसबाट यहाँको सिन देखाइदिन्छु।
यतातिर त्यस्तो आउँदैन साथीहरू, म त आउँदैन यो पानी पर्छ
हजुर,
सिजनमा।
फिङ्गेरोला भिलेज
यता चाहिँ मिखास भन्छ, मिखास।
विकास है। ल कालो टुरिस्टहरू,
यताको खिच्नुहुन्छ भने यता
कालो टुरिस्टहरू। यो केप जस्तो घर हो,
र माथिबाट भ्यू उता डाँडाको
माथिबाट भरे हुन्छ त्यो। म यो घरहरू हेर्नु मन पऱ्यो क्या, यिनीहरू यो घरहरू हो, यस्तो घर हो, यो के हो
सबै कोराहरू
गोरा घर होइन। ए डाँडा चढ्दैछौँ हामी,
यहाँको डाँडा पहिरो नजाने खालको हो नि त, ढुङ्गा
माथि माथि भित्तामा घर बनाएर हेर्नु साथीहरू।
यहाँ अब भत्किने ओर्ने छैन त, अब यस्तो भ्यात्त भएर जाँदै।
घर रहेछ भिरमा।
यहाँ खाने कफी भनेको मिठास भेरिटार जाँदैछौँ हामी।
मिखास मिखास।
नेपाली भेट्नुकोमा त भेटा राखेको
लोरेन्सको घर गाउँ
यहाँ
होइन। म यो उयो भित्रको एउटा घर किन्नु पर्ला
अलिकति गर अनि
यतातिर है। हुन्छ हुन्छ। यहाँ त यहीँको लोकल मान्छे त आएछ नि, तलको टाढोको मान्छेहरू। ल अब म बस चढेर कति धेरै मान्छे होइन, बस गएर होइन।
रमाइलो रहेछ, रमाइलो रहेछ,
ल यो चाहिँ टुरिस्ट सेन्टर रहेछ जस यता।
राम्रो रहेछ।
अनि यहाँ मान्छे हेर्नुहोस्, यता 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 निक्ल्यो, यता रहेछ। ल
यहाँ सक्कली लेदर पाउँदो रहेछ, हेरौँ त।
हाँ
सक्कली लेदर अहिले एकछिनमा हेर्दा हेर्दा आउने हो। अहिले सर्ट घुमौँ। यहाँ कलर मन पऱ्यो, कलरफुल कलरफुल रहेछ।
ल ल ल
एउटा चाहिँ कालो लान्छु, ए कालो छ नि ऊ भएपछि अर्को लान्छु कलर।
ओके ओके ल ल ल ल।
अहिले हेर न।
कोही कोही मान्छेलाई चाहिँ यहाँ सपिङ गर्नु मन परिसक्यो, भिजिट गर्नु आएको अघि। यो चाहिँ माथि डाँडामा हामी आएको छौँ। यो डाँडामा पनि निकै व्यवस्थित रहेछ र एकदम व्यस्त रहेछ। हेर्नुहुन्छ भने एकदमै रमाइलो छ।
अलिक महँगो होला यहाँ सामान।
सामानहरू चाहिँ अलिक महँगो छ होला। मलाई चाहिँ यो मन पऱ्यो फेरि,
यस्तो हाफ मलाई मैले आज अर्को कलरमा लान्छु।
त्यो रातो त नबनाउनु है, उयो पहेँलो यो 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 उयो मन पऱ्यो।
रातो होइन कलर 150 युरो
अन्त
ए ल सरी।
भइहाल्छ
कलर त्यो त्यस्तो लान्छु।
बेबी, यस्तो नकिन्ने। Jacket, I love it, like it, मन पऱ्यो।
मलाई कलर कस्तो मन पर्यो यो के पर्दैन नि। आहा
Very, very good price.
Very very good price,
मलाई यो सेतो मन पर्यो एउटा।
150. Where are you from?
150.
Where are you from?
We are from, I'm from here, they are from UK, England, Okay.
Ah, nice. And very, yeah, very, very good price
Originally from Nepal.
very good price.
for you.
Very good.
Yeah, because you are group.
Yeah.
Okay, no,
Do you have some discount?
Very special price. Yes. And you, I have nice one for you.
Yes. Okay. Ah, okay.
nice one for me.
Yes.
Yeah, I will come in a minute, okay?
Yes. Okay. Thank you.
Come back, yeah?
Okay, thank you, thank you.
Okay.
Thank you.
Okay.
उयो कलर कस्तो मन पर्यो।
हर्स हर्स होइन त्यो, के हो मेना?
हर्स नचढ्ने, हर्स नचढ्ने।
हर्स होइन त त्यो, हर्स त घोडा।
ए हर्स र घोडा नै हो ऊ हो। त्यो चाहिँ के अरे
कस्तो मैले चढेँ नि मान्छे नि को।
यसलाई रथ भन्छ क्या, रथ हो क्या, रथ भन्छ यसलाई।
ए रफ भन्छ, ए रथ रथ रथ।
रथ हो। ल ल गाइस, तपाईँहरू चाहिँ यदि यहाँ आएर रथ चढ्नुहुन्छ भने पनि हुँदो रहेछ होइन,
अँ खै यो डन्ठीले छेल न।
यता आउन, के खान अन्त।
हान्दैन। ल रथमा यसरी हेर्नु पनि मजा आउँदछ। च्यारियोट ब्युटिफुल वान, वाउ। मलाई चाहिँ यो चढ्नु मन पऱ्यो यो होइन रथ। अरू कति रुपियाँ हो?
Gracias, amigo.
Sir, how much for one ride?
It's 25 euro.
25 euro. How many minutes?
20 minutes.
20 minutes.
Yeah. One people, two people, three people, or four people.
Okay, this.
25.
Oh, 25. Oh, okay, thank you. 25 per Per person oh?
No, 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 for the carry por la carroza.
Okay, one chariot
One people, two people, three people, or four people. 25.
25. Okay, that's good, very good price.
That, yeah.
Okay, yeah, very good price. चारजना चढ्नु सक्दो रहेछ। चारजना चढे पनि 25 युरो हो। एकजना चढ्यो भने चाहिँ 25 युरो। जे होस्, ब्युटिफुल, राम्रो लाग्यो। यो चाहिँ अ काइन्ड अफ टुरिस्ट hub नै रहेछ। अझै जुन जुलाईमा चाहिँ आज यो ठाउँमा अझै धेरै व्यस्त बिजी हुन्छ अरे।
टोइलेट छ यहाँ।
ए हस् बाबा, एकछिन जानु पऱ्यो। अनि भेरी वेल डेकोरेटेड होइन, टुरिस्ट बसहरू यता छ। अनि टुरिस्ट मान्छेहरू जताततै। राइट, माथि होइन डाँडा हेर्दाखेरि निकै खरे डाँडा जस्तो देखिन्छ। त्यति धेरै विकास होला जस्तो त्यस्तो डाँडा देखिँदैन, अलिकता रुखो डाँडा देखिन्छ। तर त्यस्तो ठाउँलाई पनि एकदम राम्रो तरिकाले यहाँ विकास गरेर टुरिस्ट सेन्टर बनाएको छ। ल हेर्नुहोस्, तपाईँहरू अवश्य यहाँ आउनु भने इन्जोय गर्नुहुनेछ। $25, $25. You rode my horse now, you have to give me $25. Yeah.
Ja się dosiądę z przodu, tu mam.
ल गाइस, लु हेर्नुहोस् त, यस्तो भिर कुना होइन, खरे डाँडामा पनि, खरे डाँडा त नभनौँ होइन, यतिको हरियाली नै छ। तर यो भिर अलिकता भिरालो ठाउँहरूमा पनि यसरी मजाले बनाएर होइन टुरिस्ट सेन्टर अनि होटल लजहरू बनाएको छ। जोस् मलाई चाहिँ एकदम राम्रो लाग्यो, फ्यान्टास्टिक वान। ल अनि यहाँ चाहिँ टुरिस्टहरूको लागि यो टोयलेटहरू पनि छ टुरिस्टको लागि। ल हेर्नुहोस् त, कति राम्रो गाउँ, कति राम्रो गाउँ छ होइन, दामी ब्युटिफुल।
कस्तो लाग्यो यो ठाउँ चाहिँ तपाईँ? यो ठाउँ कस्तो लाग्यो? धरान जस्तो लाग्यो?
धरानलाई धरान जस्तै छ यो। लो माथि हेर्दाखेरि चाहिँ यो फुस्रेदेखि माथि जस्तो मोटामोटी त्यो एरिया जस्तो हो होइन।
फोटो खिच्नु राम्रो ल।
तर अब के अरे विकास धरान चाहिँ विकास नभएर मात्रै हो।
गरे।
अब यसलाई विकास गर्नु सक्यो र यसलाई चाहिँ धरानलाई पनि यस्तै बनाउन सक्यो, यस्तै हुन्छ।
दामी हुन्छ त, यस्तै हुन्छ। लु फोटो खिच्नु।
तपाईँ सेतो मात्र घर यहाँ अरू कलरको not allowed अरे कि।
अँ ठिकै हो क्या, एउटै कलरको राम्रो हुन्छ नि।
ल एकदम ब्युटिफुल प्लेस। Thank you साली नानी। यसरी के अरे एकछिन अलिकति राम्रो भन्छ भएको छैन भने क्लिक गरौँ है।
स्पेनको भेरिटारमा आइपुग्यौँ हामी।
ल स्पेनको कुन ठाउँमा अरे?
मिखास।
मिखास।
खास मिखास
अनि भविष्यमा हुने धरानको भेटातिर
भेरिटार भेरिटार जस्तै छ साँच्ची नै।
भेटा डाँडा हेर्नुहोस् उता दायाँ बायाँ होइन, भेटा डाँडा चाहिँ यस्तै छ।
अब फोटो खिच्नु।
तर अलिकति नेपालको चाहिँ अलिक अग्लो छ, त्यति अग्लो चाहिँ छैन होइन।
फेरि हाम्रो आन्टी सानो खिचेको पालो पालो गरौँ। तिनजना अनि फेरि बेबीले खिच्नु। अब बेबी ल बेबी आऊ।
त्यो बहिनी कता गयो? ल रेडी है।
ए टुरिस्ट गाइड यता छ।
कति तातो घाम हौ, आऊ
बहिनी बहिनी
ल
कति तातो हो घाम हौ।
घामै ताप्ने आउँछ यहाँ।
घाम ताप्नु आउनुपर्छ त नि।
अनि एक वर्षको लागि घाम तापेर
अरे
यो त बुढाइ जत्तिकै रहेछ तातो त।
भिटामिन डी खानु पर्दैन युकेमा।
यो के घामले चाहिँ एकैछिनमा ऊ बनाउँछ।
यहाँको चाहिँ कस्तो छ कोनि?
तपाईँ खिच्नुहोस्।
आइज
भरे उ गर्दा सार्दैन।
यसो यसो गर्नु न।
आइज तिनजनाको बुढाइको चाहिँ कस्तो छ कोनि थाहा छ।
तपाईँलाई खिचिदिन्छु तिनजना।
ए यहाँको चाहिँ कस्तो छ, युकेको त एक भएर डर छ।
ए हो,
जानुहोस् त।
कस्तो ततिँदो रहेछ
ल दुईतिर है त। रेडी।
निधार तत्यो।
अलिक क्लोज हुनुहोस् त भएन अलिकति सरी।
बेबीको झोलाले मलाई उ गर्यो।
बाबालाई पनि
अँ बडा
बाबा आउनु, बाबा आउनु,
बाबा आउनुहोस् त।
फेरि बाबालाई
झोला
झोला बोकेर
यता आउनु, यता आउनु।
आउनु पऱ्यो कि त,
भेरिटारतिर गइरहेको हेर्नु देखाउनु नि।
ए हस् हुन्छ।
पऱ्यो कि त
ए
यहाँ यहाँ पछि
आउनु
यहीँ जाने हो।
बस्नु, पछि
हस्
झोला।
यता यहाँ
यतिको झोला।
त्यो मोबाइल झार्ला बाबा फेरि।
तपाईँ अलिकति आउनु।
ल म यहाँ बस्छु, अलिक यता आउनुहोस्।
ल ल पहिला
ल यता पनि भिडियो, त्यहाँ पनि भिडियो छ। ल कस्तो भयो
भइरहेछ। ल
ए भेना त खिच्न,
यसो गरेर खिच्नु न। भेना त खिच्न।
खै यो मिखास, यो मिखास भने तर हामीले चाहिँ यो पढ्दाखेरि चाहिँ ल यसले चाहिँ मिजास, यो ठाउँको नाम चाहिँ हामीले चाहिँ नेपालीमा चाहिँ मिजास मिजास भन्छ, तर यसलाई यहाँ चाहिँको भाषामा चाहिँ
तपाईँ यता यता पपी यता
मिखा
मिखास भन्दछ। ल बाबा यता हेर्नुहोस् त, मिखास तपाईँको गाउँमा आइपुग्यौँ हामी।
तर भेना खिच्नु
हजुर हजुर, धन्यवाद।
हजुर तपाईँको गाउँ चाहिँ एकदम रमाइलो रहेछ।
मेरो यस्तै छ यो मेरो। हजुर, ए पहिला हजुर होइन, मेरो राम्रो ठाउँमा सबैलाई नदेखाउँ भनेर नि अलिकति सेक्रेट राखेको।
तपाईँले हामीलाई पहिल्यै बोलाउनु पर्ने, ज्वाइँ चेलाई के पहिला किन नबोलाउनु भएको भएर? लास्टमा
लास्टमा देखाउनु भयो।
अब हजुर, अन्तिममा, अब अन्तिममा त अब हजुर हजुर हजुर, धन्यवाद।
ढिलो आउँछ कडा आउँछ भने जस्तो है, ढिलो तर राम्रो देखाउनु भएको हो। हस् ल खुसी लाग्यो। हजुर
हजुर, आउनुभयो, मेरो पुरानो गाउँहरू
बेबीलाई आइसक्रिम किनिदिन्छ त।
ए हो हजुर
हेर्नुभयो, दुःख नमान्नुहोस्, यस्तै छ है।
है
हजुर, ओके। 3, 2, 1। तपाईँको भुँडी देख्यो। भयो भयो।
भुँडी देख्यो?
हेर्नु त, यो ठिकै छ कि अझ गरौँ?
यहाँ चढ्ने भने होइन,
चढ्ने भन्छ, खोइ कहाँ गयो?
भेना यहाँ चढ्ने होइन, चढ्नु नि त।
चढ्ने भनेको
सबै लाइनको लाइन छ यो त।
कहाँ लाइन? ल यहाँ बेबी फोटो खिच्नुपर्छ ल मलाई।
के उसो पर्दैन, नगर्नुहोस्।
चढेको खिच्ने एउटा। अनि अर्को साइड जाऊ।
त्यहाँबाट
खै कोही कोही मान्छेलाई के रहर होला नि, अचम्मै लाग्छ हौ भन।
ठिकै छ। 3, 2, 1।
ल अलि भाँचेला, सरी बेबी। ए लु भयो, भुँडी मात्रै अहिले ऊ निस्केर, भुँडी मात्रै निस्केर अहिले भयो।
ल आज चाहिँ स्पेनमा घाम ताप्दै र हामी Ice cream खाँदैछौँ।
But maybe that one. Oh, I don't know. यो one.
Ice cream
You give another one. The one.
होइन, पर बसेर चिया खाउँ न कि यो के खाने हो?
हजुर के हो बेबी त्यो?
अलि यो खानु। Those cornetto.
Solero.
ए चलो बा ल खै क्या बेबीको चोर्दैछ?
के भन्नु? म पनि दिन्छु नि त।
Para mí este.
ल
कहाँ?
अनि यतिको चाहिँ कति पर्छ?
एउटाको 3 युरो।
3 युरो। बाबा नखाने
बाबा बिचरा भर्खर ऊ भएको छ त इन्डियन फेरि।
भयो।
झन्डै 11, 11-12 पाउँछ।
नमिठो नमिठो बेबीको त नमिठो।
नमिठो? कति खान्छ?
ल
1 रुपियाँ 1 रुपियाँ सडक्कै मिल्दो रहेछ। कति यो 1 पाउन्ड हो? ए 1 रुपियाँ हो?
1 युरो।
सब मिल्दो रहेछ हौ उसको यहाँ।
ल
चेस।
सानो खोइ खोइ
चेस चेस चेस। बाबालाई कफी खानु मन लागिसक्यो।
अन्त उनीहरू आएर
ल चेस सानो चेस। ल
चेस चेस चेस।
अहिले घामले गर्दा
यो छुवाउ, यो छुवाउ कस्तो मिठो हुन्छ होला यो।
चेस।
उयो समुद्रको साइड जाऊँ त्यसपछि।
यताबाट जाउँ न।
बाबाले यता जाँबाट यता भन्छ।
गधालाई सोधेको 20 युरो अरे, 20 मिनटको लागि दुईजना चढ्ने थियो।
यो त चढ्दिनँ म, ऊ त्यो अर्को चाहिँ म चढ्छु, ऊ त्यो पल्लो चाहिँ 25 रुपियाँ अरे,
ए तल घोडा
पर्दैन चढ्न।
25 रुपियाँ।
त्यो वरिपरि परसम्म लान्छ ल्याउँछ।
अँ छ, तर पनि त त्यो चाहिँ एक किसिमको एक्सपिरियन्स घोडा हो नि त्यो त। यो चाहिँ गधा होइन अझ फेरि, यिनीहरू चाहिँ घोडा होइन कि उनीहरू चाहिँ गधा हो।
यस्तो गर्मीमा त्यस्तोमा हिँड्नु झन् त आफूलाई पनि गर्मी हुन्छ।
त्यो त बिचरा माया लाग्छ।
ऊ परबाट हेर्ने हो सम्बन्ध त
अब
उताबाट
हामी चाहिँ अब यहाँबाट चाहिँ
यहाँबाट उता जाने ठाउँ छ र?
होइन, ऊ त्यहाँबाट यतिबाट हेर्नु भने ऊ मान्छे बसेको छ
उता त्यहाँसम्म जाने ठाउँ छ र? यताबाट जस्तो लाग्छ मलाई त। यो चाहिँ यहाँसम्म मात्रै
त्यो छ नि त खोलाहरूको त्यो
हजुर हजुर
आएको थियो। अहिले त आउँदा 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 जो आएको यहीँ ल्याउँछ घुमाउनु।
जसले ठिक छ नि त,
जो आउँछ यहीँ ल्याउँछ। अन्त ओसनलाई पनि ल्याएछ मैले।
ल्याएको यता। ए त्यहाँ क्यासल रहेछ त्यो
ए साथी एउटा कुरा, त्यहाँ विस माग्यो भने पुरा हुन्छ अरे।
उयसमा।
एउटा भनाइ
के गर्नुपर्छ त्यति?
विस मागे। अब यो बार चाहिँ हाम्रो फुइँखिरोला देखिन्छ।
यहाँको
यो त यहाँको गुलियो क्या, गुलियो
खानेकुराहरू बनाएर यसरी बेच्दछ। यो पनि एक किसिमको राम्रो लाग्यो यो स्टाइल। ल यहाँ चाहिँ तपाईँहरूले अहिले हेर्नुहुन्छ भने गाइस, भेडेटार जाँदाखेरि बाटो आधा बाटोमा बिसाएर तलतिर हेर्दाखेरि फुस्रे क्याम्प देखे जस्तै यहाँ तलको यो घरहरू हेर्नुहुन्छ भने देखेको छ, यो फुस्रे क्याम्प जस्तो देखिन्छ। तर यो चाहिँ प्रायः गरेर विदेशी मान्छेहरूको लग्जरियस भिल्लाहरू घरहरू हो।
लग्जरियस भिल्लाहरू।
तपाईँहरू पनि यदि यहाँ आएर अलिकता सहरभन्दा टाढो होइन अनि पहाडको फेदमा हरियालीसँग बस्नु चाहनुहुन्छ भने चाहिँ यहीँ आएर यसरी किन्नु बस्नु सक्नुहुन्छ। विशेष गरेर युकेबाट मान्छे यहाँ आउनुहुन्छ भने चाहिँ यो घरहरूलाई चाहिँ तपाईँहरूले इजिली एफोर्ड गर्नु सक्नुहुन्छ। नेपालबाट चाहिँ अलिकता साह्रै छ। विशेष गरेर यदि तपाईँहरू युकेबाट आउनुहुन्छ भने चाहिँ युकेको एउटा विशेष गाउँकै घर पनि बेचेर यहाँ एउटा तपाईँ राम्रो भिल्ला पाउनु सक्नुहुने रहेछ है। अनि तपाईँहरूलाई देखाउन चाहन्छु तलको सहर भनेको त्यही हो, फिङ्गेरोला भनेको। अघि हाम्रो होटल चाहिँ त्यही ठाउँमा छ।
फिङ्किरोला।
त्यहाँबाट हामी आएको, त्यहाँबाट यहाँ आउँदाखेरि चाहिँ हामीलाई $1.60 लाग्यो, एकदम सस्तो, जसले पनि एफोर्ड गर्नु सक्छ। अनि टुरिस्ट त्यही भएर होला यहाँ चाहिँ मान्छे जताततै देख्न सकिँदो रहेछ।
यो काजुको बोट हो फिग FIG
नेस्प्रेन भन्छ, नेस्प्रे हो त्यो। योलाई तलको त लेमन होइन हो,
लेमन हो, यो चाहिँ फिग होला क्या, फिग।
ठिक होइन यो नेस्प्रे, नेस्प्रे भन्छ यसलाई।
जस यहाँ फलफुलहरू पनि जे पनि फल्दो रहेछ। तपाईँले यहाँ अभियसली गर्मी ठाउँ हो, गर्मी ठाउँमा चाहिँ प्रायः गरेर सबै चिज नै फल्छ।
ठिक भनेको त नस्पति हो जस्तो त्यो त यो त ऊ नेस्प्रे भन्छ, पाकेको त गुलियो हुन्छ, नभए त अलि अमिलो हुन्छ। जम्मै यो नेस्प्रे।
उता हेरे अझै अब तिमीहरूलाई टिपिकल उयो स्पेनिस गाउँमा लाग्छ सबै त्यहाँ गाउँ हेर्दै यसरी हेर्ने।
यो गाउँ पर्छ तर महँगो छैन अरे।
पहिला खाने के गर्नु त?
के खाने र भोक लागेको छैन?
के खाने, भोक लाग्यो भने खाने भन्न लागेको छैन,
आमा बाबालाई भोक लाग्यो होला नि त।
होइन, बाजो खानुपर्छ है तपाईँ फेरि त्यो।
खाँदिनँ म त केही पनि।
कफी भन्छ त बाबाले, तर एकछिनमा
कफी पनि अब यस्तो घाम छ हो कि
होइन, कफी त खाने हो अहिले फर्किनु त।
ए जमाइले खाने हो भने खान्छु, होइन भने त खाँदिनँ म एक्लै।
अँ जम्मैले खाने हो। अब चाहिँ एकछिन उता हिँड्नु, उता हिँड्नु त्यसो भए।
कफी त मेरो लागि त बिहान हो, एकदम मिठो हुन्छ। अब
बिहान त सबै घर
यो चर्चमा चाहिँ विस माग्यो भने पुरा हुन्छ अरे।
चर्च उयो चर्च चर्चमा मागेको पुरा हुन्छ।
यहाँभित्र जानुपर्छ। अँ
यसले मागौँ न त, सबैले मागौँ,
चर्च पनि छ, ऊ पनि छ होइन र? ए चर्च अँ यही हो।
उयो
माइलाको लागि माग्नुपर्छ त्यसो भए, प्रे गरौँ न त।
कति मान्छेले त्यो पैसा लुटेको क्या
लेखेर लेखेर आफ्नै हिसाबले राख्दैन, जे छ आफूले विश्वास
अँ लेखेर गर,
चिताको कामहरू, आफ्नो चिताको कामहरू भनेर।
गरेर गऱ्यो भने खाइसक्यो भने जाम्ला नि।
ल अहिले चाहिँ यहाँ चाहिँ एकदमै घमाइलो छ, घाम टन्टलापुर लागिरहेको छ। यसरी यहाँ आएर चट्ट शीतल होइन हावा खाँदै तल समुद्र अनि सहर बजार देख्नु बडो रमाइलो हुँदो रहेछ। एकदम ब्युटिफुल सिन देखिँदो रहेछ यहाँबाट। अनि तपाईँले यता हेर्नुहुन्छ भनेदेखि डाँडा काँडा तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ म एउटा चर्च देखाउनु गइरहेको छु। यो चाहिँ चर्च रहेछ। यो एकदमै पुरानो रहेछ। यो चाहिँ यसो हेर्दाखेरि एक किसिमको भत्किएको पुरानो भत्किएको घर देखिँदो रहेछ। तर यो भित्र चाहिँ चर्च रहेछ। यहाँ गएर चाहिँ तपाईँले प्रे गर्नु भने चाहिँ तपाईँको मनले इच्छाले चाहेको कुराहरू पुरा हुन्छ भन्ने यहाँको किंवदन्ती रहेछ। यहाँ तपाईँले लेखेर आफ्नो विसहरू त्यहाँ छोड्नुपर्ने रहेछ। अब म गर्दैछु। ल कहाँनिर राख्नुपर्ने?
यहाँ
तपाईँले चाहिँ आफ्नो विसहरू होइन
डट आफ्नो विस लेख्नु अनि त्यहाँ हुन्छ।
त्यसमा गरौँ।
राख्नुपर्ने रहेछ, यहाँ छोड्नुपर्ने रहेछ।
विस पुरा हुन्छ भन्ने एउटा किंवदन्ती अथवा विश्वास रहेछ।
बाउ आउनु मान्छेहरू
मेरो यहाँ सिक्रेट विस चाहिँ यहाँ छ होइन, त्यो विस चाहिँ मैले यहाँ राखेको छु, राखिदिएको छु।
भन्नु हुँदैन।
गडले आशा छ पुरा गरिदिनुहुनेछ।
पुरा हुन्छ।
ढोक्छु। अनि यदि पेनहरू चाहियो भने यहीँ पेन हुँदो रहेछ है, पेपर चाहिँ पाउँछ पाउँदैन थाहा भएन।
यहाँ पनि रहेछ।
अब म उहाँ होइन बत्ती बाल्छु।
ए अँ भयो भयो, त्यति हुन्छ।
त्यो धेरै लगायो।
नभए त्यहाँ उ गर, एउटा बत्ती बाल।
Okay. Did you put your wish over there? Okay, good. Now drop the coin, insert the coin there. Now see the
Oh.
one light lit up, होइन? ल अनि अब यहाँ प्रे गर, प्रे गरेको छ, हो हो
म त मैले केही लेखेन, के गर्ने हो?
होइन,
बेबीको विस पुरा हुन्छ होला, गडले ब्लेस गर्छ मेरो बेबीलाई।
मनमा नै सबैजना भयो। पैसा हाल्यो तपाईँ?
ल
कहाँ पैसा हाल्नु पर्ने?
अनि उसको पनि विस राख्दैछ, उसको विस राखिसक्यो।
पैसा त ए खोइ चाहिँ कोही दिएछ, कोहीले हालेर बत्ती बाल्नु हो।
कोही अब यहाँ चाहिँ
पैसा हाल्ने ठाउँै देखिनँ मेरो।
बाबा यहाँ छ, यहाँ छ हजुर यहाँ।
ए बल्छ नि बल्दैन।
अनि त्यहाँ बल्यो, हजुर तपाईँको एउटा बल्यो।
मेरो पनि गरिदिएको भिड भयो नि त।
ल
कहिले फ्याँक्नुपर्छ, कहाँ फ्याँक्नु? त्यो बोकिरहेको
ल बाबाकोले पनि राखिसक्नुभयो। ल तिम्रो पनि राख।
बाबु सक्नुभयो?
अँ
पहिले कोइल लाउने हो?
पहिला त्यहाँ बत्ती बल्छ है, देख्यो?
बल्यो।
ऊ दुइटा बल्यो, एउटा बल्यो, ऊ पल्लो दाहिनेपट्टि बल्दै जाँदैछ देखेन, ऊ अर्को बल्दै हो।
ए यति नै हो।
अब ढोक न, अब यहाँनिर चाहिँ अब प्रार्थना गर। ल मेरो साली नानीहरूले पनि उहाँको विस लाउँदै हुन्छ उहाँ अब।
एउटा बत्ती बालिदिन्छु।
अनि
कहाँ हाल्ने? यहाँ होइन?
त्यहाँ अब त्यहाँनिर बल्छ है, ऊ बल्यो, ऊ बल्यो, दुइटा बल्यो, दुइटा बल्यो।
कुन बल्यो? यो हो। दुईवटा बाल्छ।
के
ल ऊ पर राइटपट्टि बल्यो देख्यो।
बलेछ
ल अब यहाँ विस पुरा गर्ने ढोक्नुहोस् न।
काट्दै गर्छ होइन।
यहाँ हेर्नु, यहाँसम्म छ कि?
हेरिस् यहाँ, हेरिस् यता।
यता के यहाँ पूजा थानमा जिसस क्राइस्ट।
ठिकै छ।
C'est ceux qui disaient que ça avait été
Spécial, non?
यहाँ हेर्नुहोस् त अगाडिको डाँडाहरू माथि हेर्दा चाहिँ भेटा डाँडा जस्तो छ। पक्का ब्युटिफुल प्लेस लाग्यो मलाई चाहिँ। यदि तपाईँहरू स्पेनको मलागातिर होटेल आउनुहुन्छ भने यो मिखास भन्ने ठाउँमा आउनु नभुल्नुहोला। अङ्ग्रेजीमा यसको प्रोनाउन्सिएसन चाहिँ हेर्दाखेरि मिजास भन्ने देखिन्छ, पढ्न सकिन्छ, तर यसलाई चाहिँ यहाँको भाषामा यहाँको मान्छेहरूले त्यसलाई चाहिँ मिखास भनेर प्रोनाउन्सिएसन गर्दो रहेछ। त्यस कारणले गर्दा मिखासमा आउनु नभुल्नुहोला, एकदमै सुन्दर राम्रो ठाउँ छ। तपाईँहरूको फेस पेन्टिङ गर्नु छ भने यहाँ गरिदिरहेछ यस्तै। जोस् सुन्दर ठाउँ। तपाईँहरू यहाँ डङ्की राइड गर्नुहुन्छ भने तपाईँ डङ्की राइड पनि गर्नु सक्नुहुन्छ। 20 युरो पर्दो रहेछ, तर मलाई योभन्दा चाहिँ म चाहिँ अझै यता पनि घुमेर आउँछु। No, fine, thank you. Okay, यहाँ चाहिँ स्विट बनाउँदो रहेछ। हेलो,
Hola.
ओला ओला, हेर्नुहोस् स्विट बनाइरहेको छ, यस्तै बनाइरहेको छ। यो सर्लक्कै नेपाल जस्तै लाग्छ यहाँको वातावरण हेर्दाखेरि, मात्र अलिकता व्यवस्थित र अलिकता विकसित मात्रै फरक छ, नत्र यहाँको वेदर र ठाउँहरू घरको बनाइहरू झन्डै एउटै छ। ल मोडलले ट्राई गर्दैछ लेदर ज्याकेट यहाँ।
That one.
This one is old style, but no problem.
Yeah.
If you like it, you
That one is old.
yeah, try this.
Yeah? Okay, so.
I am coming now.
Okay. यो त भएन।
कपाल बाहिर निकाल्नु।
आची! त्यो माथि कुम्मा माथि होइन?
कपाल कालो।
भएन यो मन पर्ने उसले भनेको जस्तो ओल्डै रहेछ।
उसले
होइन ठिकै छ, यो मन ऊ भएन।
उयो पुरा भुवै भुवा खालको,
उयो भयो त न।
उयो परेको भुवै भुवा।
ल अब त कालो र त्यो रेड, कालो र रेड गरेर लगाऊ।
रेड नै लान्छु, रेड। वान मोर ट्राई गर्छु त। वान
रेड
रेड रेड ठिक छ ल,
मोर ट्राई गर्छु ल यो होइन।
मलाई पनि रेड राम्रो लाग्यो।
रेड ठिक छ ल दिदी, रेड सबैले रेड रेड।
लास्ट लास्ट है फेरि लास्ट।
यो यस्तो खालको रेड छैन नि त, यो अर्कै खालको राम्रो खालको रेड छ नि,
अलिकति।
यो मरुन टाइपको कि कस्तो मरुन टाइपको रहेछ, त्यो अर्कै खालको डार्क।
मरुन टाइपको छ नि त।
हजुर यस्तो यस्तो यो के अरे यो कलेजी हुन्छ नि के के भन्छ
ए
कलेज
त्यो त्यस्तो खालको पनि हुन्छ होला।
फेरि रातो दिदीलाई
बिचरा खोज्नु गइरहेको छ, किन्ने हो कि नकिन्ने?
चोरेर भएको पनि यही ठिक छ बेबी,
मैले मात्रै दुःख गरिरहेको।
त्यसले ठिक छ, त्यो
खोइ यता हेर त।
यही ठिक छ।
अँ
गोरी छ नि त्यो।
अब त्यो चाहिँ उ लाउ त एकचोटि, जिप लाउ त।
हुँदैन नि, स्टिल 2 केजी घट्नै पर्छ।
होइन त्यो जिप, त्यो यो चाहिँ जिप चाहिँ त्यो लेदर चाहिँ अलिक तन्किन्छ क्या त्यो,
भिडियो खिच्नु न हुन्छ।
ए तन्किन्छ, ए तन्क्यो भने त ठिक हुन्छ होला, नत्र त टाइट न
त्यही भएर।
3 केजी मोटाएको छु नि त फेरि अस्तिको भन्दा।
सास नफेर्ने बेला भएछ त।
अब अलिक ठिक्क गरेर
यसरी अलिक कालो भन्दा चाहिँ अलिकति रहेछ है।
कालो
I like the first one for you.
A black one.
This one or this one? These two.
Okay, so I'll try that one.
Try this one because you like this color. I have bring it to you to see.
Okay. यो त्यो कलर पनि राम्रो लाग्यो।
यो पनि राम्रो छ। बौला बौला कति लामो?
Too big.
Yeah, that's what it's one size bigger, but look, that's what I have should to know.
Yeah.
The other one is the right size boat.
यो चाहिँ ठिक आउँदो रहेछ, यो चाहिँ ठिक रहेछ क्या फेरि यहाँ चाहिँ होइन।
So don't blame the size of the what's called jackets. Blame the size of the woman, isn't it?
You are lucky you have nice woman.
यो कलर चाहिँ राम्रो, यो पनि राम्रो है, Colour त यो पनि राम्रो होइन।
Yeah.
यो राम्रो देखेको दिदी है यो।
No, no, no. Excuse me.
Like this
Yes.
अब हो त्यसो घुमाएर हो क्या।
Ah, easy.
easy, yeah?
यो पनि better भयो।
Still
Still, yeah, the style is like this. It's smaller, but also,
अगाडि हुन्छ लाउनु, Chain लाउनु।
chain.
excuse me.
अझै यो चाहिँ च्यान हुन्छ,
यो वान कि रेड वान राम्रो छ, कुन लैजाउँ? यो चाहिँ अलिकति मलाई लेन्थ ऊ चाहिँ भयो।
ठुलो भयो यसो, यो लेन्थ ठुलो भयो।
ठुलो भयो।
यहाँको टिपिकल होइन बजार चाहिँ यस्तै हुँदो रहेछ। मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो, राम्रो लाग्यो, व्यवस्थित लाग्यो, रमाइलो लाग्यो। जे होस् यतिको हाम्रो गाउँघरको पहाडतिर बनायो भने राम्रो हुन्छ भन्ने लाग्यो। अब नेपालमा पनि यस्तै खालको ठाउँहरू बनाउनुपर्छ, यसरी व्यवस्थित गर्नुपर्छ ताकि टुरिस्टहरू आउँदा पनि रमाइलो मान्नु सकोस्, रमाइलो लिनु सकोस् होइन, उनीहरूलाई रमाइलो होस्, राम्रो होस्।
भयो। उताबाट कस्तो राम्रो देखेको सिन। यहाँ पनि ल, अलिक यसो जुम गरेर यहाँबाट कस्तो राम्रो आउँदैछ। अब अलिकति उता सबै सिन अलिकति यता आउँछ ल।
हामी अझै पनि टिपिकल गाउँहरू नै घुम्दैछौँ। लु हेर्नुहोस्, जस एक किसिमको आनन्द होइन, राम्रो होइन, अनि बसौँ बसौँ हुने खालको ठाउँ लाग्यो।
ल हेर्नुहोस् त होइन, मलाई त बहुत राम्रो लाग्यो है यो ठाउँहरू। ल ल
खिच्दै खिच्दै फर्किने। उयो त काठमाडौँको उयो छ नि, कीर्तिपुर कि कताको जस्तो लाग्यो।
हेर्नुहोस् त यो,
खापमाथि खाप।
घरमाथि घर, घरमाथि घर। खै ल हेर्नु यता यसो गर्नु देखाउनु त, यसो खिच्नु कि यता म हेर्ने होइन, म यताबाट यताको देखाउँछु यता।
तपाईँ हिँड्ने ल, कस्तो लाग्यो त अब यता?
ल साथीहरू, लु पछाडिको पहाड हेर्नुहुन्छ नि, पहाडको फेदमा होइन घरमाथि घर छ, एकदमै रमाइलो देखिन्छ हेर्दा पनि, टुरिस्टलाई पनि एट्र्याक्टिभ देखिन्छ, एट्र्याक्सन देखिन्छ। हाम्रो नेपालमा पनि यस्तै किसिमले व्यवस्थित तरिकाले होइन घरहरू बनायो होइन, ठाउँहरू बनायो भनेदेखि टुरिस्टहरू अवश्य पनि आउँछ, सबैलाई बसो बसो हुन्छ होइन।
डेफिनेटली डेफिनेटली।
एकदमै मनमोहक लाग्यो, एकदम राम्रो लाग्यो।
डाँडा काँडा डाँडा काँडा
तपाईँहरू पनि आएर यदि तपाईँहरू स्पेन आउँदै हुनुहुन्छ र मालागातिर आउनुहुन्छ भने यो मिखास भन्ने ठाउँमा आएर यो ठाउँको दृश्य राम्ररी हेर्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ अनि मजा लिन सक्नुहुनेछ। ल गाइस, आज हल्का युकेकोमा के युके भन्छ खालि खालि स्पेनमा सपिङ पनि गरियो होइन।
गरियो
अनि स्पेनको लेदरको जति पनि प्रोडक्टहरू चाहिँ एकदमै राम्रो हुन्छ भनेर सुनेको छु।
प्योर लेदर होइन त।
त्यही भएर चाहिँ मैले चाहिँ यहाँ एक दुईवटा के भन्छ लेदरबाट बनेको आइटमहरू किन्यौँ।
यो घर खिच्न यहाँ
मैले एउटा ब्याग, मेरो छोरीले एउटा ब्याग र मिसेस सलोनी राईले चाहिँ एउटा ज्याकेट किनेको छ। We will show you later.
मान्छे जाओस्
ल बेबी जाऊ त्यहाँ।
उताकोमा गर्न न मेरो उताकोमा
हाँ ल
म गर्दैछु।
यसरी नै भइरहेछ। ल यो देखिरहेको ठाउँलाई चाहिँ स्पेनको मालागा सिटी नजिकको मिखास भन्ने गाउँ हो, जहाँ चाहिँ तपाईँले यस्तो टिपिकल स्टाइलको घरहरू देख्न सक्नुहुन्छ। एकदम सुन्दर बस्ती छ, रमाइलो छ हेर्दा पनि होइन, बसु बसु खालको पहाडको फेदमा। अनि तपाईँले यहाँबाट 3 किलोमिटर तल झर्नुभयो भने समुद्रको होइन किनारा पुग्नुहुन्छ। जे होस् यहाँको जीवनशैली र यहाँको रिटायर लाइफ गर्ने ठाउँ चाहिँ एकदमै मलाई मन पर्यो। यहाँ थुप्रै विदेशी नागरिकहरू रिटायर लाइफ बिताउनु आउँदो रहेछ।